गाइज, मैले फ्लिप एपको भिडियो राखेको थिएँ। त्यो भिडियो चाहिँ अहिले सर्कुलेट भइरहेछ, कता कता पुगिरहेको रहेछ, भ्युज आइरहेछ होइन। अनि भ्युज सँगसँगै मलाई कमेन्ट पनि आइरहेछ, मेसेज पनि पठाइरहनु भएको छ होइन। कताबाट डाउनलोड गर्ने, युएसमा मात्रै हो कि अरू कन्ट्रीमा पनि, क्यानाडामा छ कि छैन, जापानमा कसरी डाउनलोड गर्ने, नेपालमा चल्छ र भनेर होइन। त्यो फ्लिप एप चाहिँ कस्तो भन्दा टिकटक बन्द हुन्छ युएसमा भनेर चलिरहँदा एकदम हाइपमा आयो नि त। अनि त्यसमा चाहिँ भ्युजको आधारमा पैसा पनि आउँछ यो भनेर। तर टिकटक बन्द भए सँगसँगै फ्लिपमा पनि एकदम धेरै युजरहरू गएर त्यो एकदम हुन्छ नि थाम्न नसक्ने भएर लगइन भइरहेको थिएन, भ्युज पनि आइरहेको थिएन। अनि अहिले भ्युजमा पनि एकदम कम पैसा दिन्छ। त्यो जसले बनाउनु भयो, सुरुमा जान्नुभयो, उहाँहरूले पैसा कमाउनु भयो होइन, जति भयो भयो। अहिले चाहिँ त्यो स्लो भएको छ। अनि यो फ्लिप एप चाहिँ युएसमा मात्रै छ, क्यानाडामा पनि छैन, जापानमा पनि छैन, नेपालमा पनि छैन। अब यस्तो हामीले यहीँबाट भिडियो बनाउँदा नि ल फ्लिप एप छ अरे है डाउनलोड गर्नु भनेर भन्दाखेरि अब त्यो भिडियो त जता पनि पुग्छ, जुन कन्ट्रीमा नि पुग्छ नि त। अनि खोज्नुहुन्छ तर छैन, त्यो चाहिँ युएसमा मात्रै छ। अब मोनिटाइजेसन गर्नको लागि भनेको युट्युब सबभन्दा राम्रो होइन, त्यहाँ भ्युजमा पैसा आउँछ। टिकटक पनि मोनिटाइजेसन छ, अब कुन कुन कन्ट्रीमा अभाइलेबल छ। फ्लिप एप चाहिँ युएसको लागि मात्रै हो है।